गुड मर्निङ साथीभाइ हो, गुड मर्निङ। आज वेदर खुलिएको छ, घाम पनि निकै जोडले चड्किने रहेछ। यस्तो छ पुरा अति चटकपुर चाहिँ, तर अँधेरै छ है। बाँकी चाहिँ एकदम ठिकठाक छ। इस आजको काम हाम्रो यो साफसफाइ गर्ने। आज ट्रेनिङ छैन हाम्रो ऊ। यसलाई चाहिँ मजाले धोइधाइ पारेर चाहिँ वाइट सिमेन्ट लगाएको, अलिक यसमा कलर आएन कि, अन्त चाहिँ मजाले पानी लगाएर धोएर चाहिँ यसलाई चिटिक्क पारेर चाहिँ वाइट सिमेन्ट लगाउँदा चाहिँ दामी हुन्छ। यो पहिला माटो मात्रै हुँदा चाहिँ यो भित्तालाई पुरा छेर्का छेर्का भइरहेछ नि त कि हिलो गएर, त्यही कारणले चाहिँ यसलाई चाहिँ मजाले ढुङ्गालाई चाहिँ मर्मत गर्ने क्या, वाइट सिमेन्ट लगाएर चाहिँ। यसो हेर्दा उज्यालो पनि देख्ने हो, राम्रो पनि देख्ने भनेर नि, त्यस्तो छ कथा। आज त गेस्ट पनि प्राय प्राय सबै बिहानै गयो, चेकआउट भयो। म तपाईँहरूलाई रुम साह्रै देखाएको थिइनँ कि राम्रोसँगले, मजाले हेर्नुहोस् त यी। यो बेड हो 7 बाई 5 को हो, दुईवटा बेड हो। यस्तो छ सिस्टम हो। टेबल पनि घरमै बनाएको हो, देख्नुभयो होला। यो अझै होममेड हो, एस्ट्रे, होममेड एस्ट्रे यस्तो बनाएर यस्तो प्रकारले बनाएको छु साथीभाइ। रुम चाहिँ हो, तपाईँहरूलाई सरी देखाएको थिइनँ भनेर टोइलेट हो, यस्तो छ होइन। अन्त अरू त सबै रुमहरू गेस्टहरू गइसक्यो। यहाँ एउटा रुममा छ, यसमा पनि छैन, आउनेवाला हो। इस हेर्नुहोस्, सेम साइज हो टोइलेट सोइलेटको रुमको हो। भ्यू चाहिँ यस्तो छ हो रुमबाट, बेडबाट रुमका नजारा हो यस्तो छ। यो यसको चाबी छैन रहेछ हो, मैले देखाउँदिनँ फिलहाल। यो पनि त्यो सेम हो सबै यस्तो छ साथीभाइ हो, एकदम खुल्ला, अझै मजाले खुलिसकेको छैन। अन्त यहाँ हेर्नुहोस् त, यी अहिले चाहिँ बर्ड वाचिङको लागि पनि एकदमै सजिलो छ है, बर्ड वाचिङ पनि हुन्छ भनेर यहाँ देख्नुभयो होला है। इस मेरो किचन पनि रेडी भइसक्यो। खिर्की हेरिहाल्नुहोस्, स्पेसलवाला खिर्की, खोलिन्छ खोलिँदैन कि, तर पनि देख्दा चाहिँ खोलिने जस्तै छ। खर्च अलिकति कम्ती, ऐना दुईवटा ढ्याप ढ्याप लगायो, माथि भेन्टिलेसन पनि टक्कै देखिरहेछ हो। यस्तो सजिलो रहेछ है, खर्च कम्ती।